विद्यार्थी संख्या कम भएर गाभ्ने तयारीमा पुगेको पर्वतको एक विद्यालयमा विद्यार्थी संख्या बढेको छ। समुदायको विश्वासले अभिभावक पुनर्जागृत भएपछि गहतेमा रहेको आमबोट आधारभूत विद्यालयमा विद्यार्थीको संख्या बढेको हो। 2 वर्ष अघि 7 जना मात्रै विद्यार्थी भएपछि गाभ्ने स्थितिमा रहेको विद्यालयमा अहिले पर्याप्त विद्यार्थी भर्ना भएका हुन्।
समाजले, यो समुदायले चाहिँ हामीलाई घचघचाउनुपर्छ यदि हामीले नगरेमा। र आउनुहोस्, के के भन्नु छ, के के सुधार गर्नुपर्छ हामी सुधार गर्छौँ, बच्चा लिएर स्कुल आउनुहोस्, हामी छौँ। यही हिसाबले नै हामीले मुख्य सुधार गऱ्यौँ। अब अझै पनि समस्या कस्तो भइरहेको छ भने इभन जुन क्लासमा बच्चा चाहिँ रेगुलर होमवर्क नगर्ने हुन्छ, हजुरहरूलाई अहिले भर्खरकै एक्सर्साइज पनि हामीहरूले के गरेका थियौँ भने 4 बजे पछाडिको अवधिमा बच्चालाई स्कुलमा राखेर पहिला होमवर्क सक, तिमीले हिजोको होमवर्क सक, त्यस पछाडि मात्रै घर जाने।
हामी शिक्षकहरू पनि अप टु डेट हुनका लागि पढ्ने शिक्षकले मात्र पढाउन सक्छ, युग अनुसार आफूलाई ढाल्न सक्ने शिक्षकले मात्रै परिवर्तन ल्याउन सक्छ। विद्यार्थीले शिक्षकलाई पढाउने हो मेरो बुझाइमा, शिक्षकले विद्यार्थी पढाउने होइन। विद्यार्थीका खोजी नीतिका विषयलाई अध्ययन गर्दै, सिक्दै, सिकाउँदै गरेर यो पुस्तकालयलाई अग्रगामी मार्गमा लगेर भोलिका दिनमा यसलाई नमुना पुस्तकालय बनाउने गरी हामी अगाडि बढेका छौँ।
कक्षा 8 सम्म पढाइ हुने विद्यालयमा शिक्षक नियमित हुनुका साथै शैक्षिक गतिविधिमा सुधार भएपछि अभिभावक बालबालिकालाई भर्ना गर्न तयार भएका हुन्। बिहान 9:30 देखि 4:30 बजेसम्म पढाइ हुने विद्यालयमा कक्षा नियमित भए नभएको समेत अभिभावकले नै निगरानी गर्ने गरेका छन्।
बेला बेलामा बैठकहरू हुन्छ। अनि त्यसपछि त्रैमासिक परीक्षा, के अरे मासिक पनि परीक्षा, कहिलेकाहीँ झुकाएर पनि परीक्षा लिनुहुन्छ। अनि त्यसपछि रिजल्ट आउँदाखेरि अभिभावकलाई बोलाएर जानकारी दिनुहुन्छ शैक्षिक गुणस्तरको बारेमा।
राम्रै छ सर, अब बोर्डिङबाटै निकालेर पठाएको हो।
हजुर।
अब अहिले त अब केटाकेटीको एउटा मोबाइल हेर्ने बानी यो सुधार्न सकिएको छैन। अब सरहरूले नि अब केयर गर्ने, फोन गर्ने, यस्तो गरे होइन भनेर भनिराख्नुहुन्छ। अब आफ्नो छोराछोरीको पनि क्षमता पनि चाहियो, टिचरहरूले गर्नुभयो, अझै राम्रो गरिदिनुहुन्छ भन्ने आश लाग्यो।
विद्यालयको जिम्मेवारी अभिभावकले लिनुका साथै शिक्षकहरूको समेत निगरानी गर्न थालेपछि विद्यालयको अवस्था फेरिएको हो। विद्यालयमा अहिले निजी क्षेत्रका 5 सहित 12 शिक्षक कार्यरत छन्।